Hello guys, welcome back to my vlog. स्वागत छ सबैजना बिट दाईको ब्लगमा। आज चाहिँ हाम्रो घरमा श्राद्ध छ। श्राद्ध घरमा चाहिँ हाम्रो कटिङ हाल्दै थियो अघि। मम्मी यतापट्टि बनाइरहनु भएको छ। मम्मी चाहिँ यता भ्याइनु भएको छ। है, यो डाँडामा फेरि बुढाहरूको पिकनिक रहेछ। बच्चाहरू बिहानैबाट देख्न सक्नुहुन्छ, बिहानैबाट पिकनिकहरू छ। आज चाहिँ मजुर ढाबबाट अरे।
चक्कु हाम्रो कहाँ होला है?
आदर्श शिक्षा निकेतन इङ्ग्लिस स्कुल मजुर ढाबबाट।
मिगमाले बोक्नु भयो बिचरा। मैले मिगमालाई के अरे टोपी लाउनु भनेको त ज्ञानी भएर टोपी लाएर
बस्नु ल भनेको बसेर ओरिन लागेको थियो तल। म आउने पनि त्यही बेला भएन
टोली खतरा खतरा है। कहाँबाट आएको तिमीहरू? कुन ठाउँबाट हो? कमानेबाट? के हो तिम्रो नाम? ल, भाइरल हुनुभयो। फोटो होइन, भिडियो। भिडियो हो क्या, भिडियो। हेर्न सक्नुहुन्छ, आज चाहिँ कमानेबाट आउनुभएको, माउन्ट एभरेस्टबाट अरे।
कमानेबाट आएको हो हामी। कमाने।
कमाने भने कहाँ हो?
माउन्ट एभरेस्टबाट आएको।
सगरमाथाबाट आएको तिमीहरू? सगरमाथाबाट आएको?
सगरमाथा होइन, माउन्ट एभरेस्टबाट कि एउटा स्कुल हो।
सगरमाथाबाट आएको हो नि, माउन्ट एभरेस्ट भने सगरमाथा होइन त?
होइन।
के गर्न आएको?
हामी त पढेर आएको, पढ्ने ठाउँबाट आएको।
घुम्न आएको?
घुम्न मात्र हो त, नाच्न, गाउन, घुम्न, खेल्न ओर्न। आज हामी
के हो तिम्रो नाम?
मेरो नाम चाहिँ रक्षा सुवेदी। मेरो नाम शिविका पाखरी। मेरो नाम आर्य चौधरी। मेरो नाम दीपिका बराल। म 9 वर्षको भएँ। म 10 वर्षको भएँ। म नि 10 वर्षको भएँ। म 10 वर्षको भएँ।
कति क्लासमा पढ्छ खोइ भने त नि?
हामी 4 क्लास। म 4 क्लास, मैले जम्प हानेको, म 3 क्लास पर्ने। म 4।
ल ठिक छ, ल ल। अल राइट, अल राइट, जम्प हान्नु होइन। उता केटाहरू बुढाहरू तलतिर खेलिरहेको छ गाइज है। अनि उता तल केटै टिचरहरूले बनाइरहनु भएको छ। जे होस्, बुढाहरूले प्याक भइसक्यो आज। ल बाई भन्दै। बुढाहरूले भरिसक्यो गाइज। साइडमा है, म साइडबाट आजको दृश्य यस्तो देख्दैछौँ। अब हामी चिया खान गइदिउँ साथीहरू।
श्राद्ध हुन सुरु हुँदैछ अब घरमा। पण्डितजी कुरिरहेको हामी चाहिँ।
के गरी भयो भने? अहिले खानुपर्छ अझ नि। पण्डितजी आएपछि सुरु हुन्छ।
जाने त साँच्चै भन्नु भने लाउनु पर्ने कि?
लाउनु पर्ने, बिर्सिन्छु जहिले।
गाडीको मान्छेहरू एकदम हिँड्नु पऱ्यो, त्यो ड्राइभरसँग झगडा नगर्नु नि।
झगडा नगर्नु, गाडी भाडामा किचकिच नगर्नु, किन हिँडेर जानु पर्छ, सक्नु पर्यो। उल्टा किचकिच गर्छ।
आउँछ त।
5 रुपियाँ, 10 रुपियाँको लागि यत्रो खर्च गरेर 5-10 किन झगडा?
अहिले पर्दैन, अहिले।
बाउको नाम टेकबहादुर, टेकमान कि टेकबहादुर? टेकमान दुरेलीलाई चरबन्दी धराना नि थियो ती धराली हो त्यो चाहिँ। अब आमा अनि अब
परेको थियो नि त। अन्त राति त मान्छेहरू त त्यो गाडी पल्टेको।
सीतारामलाई
अनि यो
अब
ल्याउने आगो हामीलाई केही नहोस्।
अब एकछिनपछि अब
सुन पैसाहरू लाएरै नहिँड्नु।
तिम्रो ससुरालीतिर सबै सब कुशल छ होइन?
अनि तेरो बाउलाई त त्यहाँ हेर्नलाई भनेर राखेको।
अब तिम्रो हजुरबाउ, बाजे, दिजु सबैलाई अब नाम थाहा छैन होला, सबैलाई मैले प्रसादी तरकारी दिएको छु।
अनि दुईजना त आएर बुवाको सामान तान्न लागि आएको। अनि कराउनु भयो
सबै पितृहरू 21 पितृहरू उद्धार।
गरिरहनु भयो त्यो अर्कालाई नभन्नु नि, अनि आफू पनि गर्ने, त्यो अर्कालाई नि भनिरहने। गर्नु पऱ्यो चुप लाएर गर्ने नि, त्यो अर्कालाई भनेर भनिदिन्छु म त।
थर्काउने दिदी छन् हाम्रो फेरि यहाँ डेन्जर।
थर्काइरहेको थर्काउने दिदी छन्। बाउलाई दिया।
गुम्बा डाँडा पर्यटक पार्कका अध्यक्ष आइपुग्नु भएको छ। स्वागत छ अध्यक्षज्यूलाई हाम्रो ब्लगमा।
हजुर पनि जय होस्।
जय होस्। देख्न सक्नुहुन्छ पुराहरू आजको। रामारी कला प्रतिष्ठान पेन्टिङ ग्यालरीभित्र के छ त? पेन्टिङ ग्यालरीभित्र देख्न सक्नुहुन्छ पेन्टिङ ग्यालरीहरू, पेन्टिङहरू बन्दैछन्।
मलाई चस्मा दिने
तपाईँ
पेन्टिङहरू देख्न सक्नुहुन्छ यहाँ। लाइटिङ सिस्टम पनि ठिक छ।
हेरौँ।
ठिक छ।
अम्मा।
बनिसकेपछि बनाउनु पर्छ खतरा भिडियो है। आज सकिन्छ यो हालेर।
सक्छ। ए, अलिकति माथि पनि बाल्नु। यसो।
कार्यक्रम के हुँदैछ? यो नै थियो पेन्टिङ ग्यालरी। अब हामी हेर्छौँ यता के के हुँदैछ यता गाइज। पार्किङ लटमा है, पार्किङ लटमा एउटा गाडी पार्कमा छ। तपाईँहरूले जहिले गुम्बा डाँडा गुम्बा डाँडा मात्रै हेरिरहनु भएको छ नि, तर गुम्बा डाँडामा छुपेको एउटा ठाउँ छ यहाँनिर, तपाईँहरूलाई देखाउँछु म होइन। कतिजनालाई थाहा नै हुन्छ जस्तो लाग्छ कि आउँछ माथितिर जान्छ घुम्छ फेरि फर्किन्छ। यता नि छ नि अर्को ठाउँ, नयाँ ठाउँ छ त गाइज यार गुम्बा डाँडामा। ल हेर्नुहोस्, गुम्बा डाँडै हो कि यो। हिडन प्लेस गुम्बा डाँडाको।
यो जुन चाहिँ खतरा देखिन्छ फोटोसुटको लागि दामी हुन्छ नि रेलिङहरू। बन्ने क्रम जारी नै छ। एकचोटि बजेट रेडी बनायो, अझ फेरि बजेट बढायो। यताबाट पनि छ फेरि ठाउँ है, त्यता तपाईँलाई देखाउँछु। यताबाट पनि छ ठाउँ। हामी यो ठाउँमा लुकेको ठाउँमा चाहिँ ठ्याक्कै यो हाम्रो पार्किङ लट यतापट्टि प्रायः मान्छेहरू आइरहेको देख्छु मैले। शिवलिङ्ग देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि यतातिर के छ?
होइन, भिनाजुलाई पुऱ्याइदिनु पऱ्यो पण्डितजीलाई आजको। त्यसपछि फेरि फर्केर आउँछ। अहिले मान्छे पनि छैन नि त्यति साह्रो होइन। यही हो गुम्बा डाँडामा लुकेको ठाउँ यही नै। हौ। बिहान बिहान यति हिँड्यो भने चाहिँ धेरै गुड हुन्छ रेगुलर। तासिर पनि आएछ ल। गाइज, फेरि भेटौँला है त। पण्डितजी पुऱ्याउन जाने हामी। पण्डितको लागि प्रसाद तयार गरिरहनु भएको छ।
पण्डितलाई सिधा।
सिधा प्रसाद एउटै होइन। के गरेको यहाँ? के हेरेको? शिव पो हेर्ने हो तिमी? एनिमे हेर्नुपर्छ नि, शिव पो हेर्दो रहेछ तिमी त। ठिक छ? के? कहाँ हरायो यत्रो महिना? कहाँ हराएको भने त? हँ? यता हेर्दा, यता। यहाँ हेर्दा, यहाँ। यहाँ हेर।
मिलाउने है, त्यसो भने।
हातले।
पल्टा पालामा त मादल सादल घोडे भनेर हिँड्ने उनको पालो।
बुढी भइसक्छ त अनि।
सानो माइजू। ऊ कति गीत भन्ने?
भोक लाग्यो हो?
मादल आफै बजाउने।
कस्तो लाग्यो त बहिनी फोटो?
मलाई राम्रै लाग्यो। राम्रो खिचिदिनु हुँदो रहेछ। हामी चाहिँ घुम्नलाई गुम्बा डाँडा आएको थियौँ। फोटो खिचिदिनु भयो उहाँले। राम्रो खिचिदिनु हुँदो रहेछ।
दुर्गेश दाइले खायो है, दुर्गेश दाइले खायो।
हो क्या मैले होइन?
हुन्छ। कहाँबाट अरे?
हामी लामसुरीबाट।
लामसुरी हाइट। अनि कस्तो लाग्यो त फोटो?
एकदम राम्रो छ है फोटो चाहिँ।
कस्तो लाग्यो यो ठाउँ?
बोल्न आउँछ। फोटो झन् राम्रो छ, अनि भिडियो चाहिँ एकदम राम्रो छ। पर्फेक्ट छ त्यो।
ल, फेरि फेरि आउनु होला।
हजुर?
फेरि फेरि आउनु होला फोटो खिच्न। अन्त बहिनी लिएर आएर घरमा छोडेर गुम्बा डाँडा आएको। फोटो खिच्ने टोली दिदीहरू आउँदै हुनुहुन्छ उताबाट। हामी पनि फोटो सुट हाल्नेछौँ। Here we go, के हुन्छ केटा हो? दिदीहरू आउनु भइरहेछ फोटो सुट गर्नलाई। टोली फोटो सुट पछि भेटौँला गाइजहरू। बाई भनिदेऊ नि त।
बाई भनिदेऊ।
By.
Thank you uncle भनिदेऊ।
Thank you, uncle.
Welcome. Guys, आजको लागि यति नै। फेरि भोलि भेटौँला है त।